पुस 27 गते अर्थात् 298औं पृथ्वी जयन्ती। यो दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा पनि लिइन्छ। पहिले पहिले यो दिन सार्वजनिक बिदा दिने गरिएकोमा मुलुक संघीय गणतन्त्रमा प्रवेश गरेपछि भने सार्वजनिक बिदा हटाइएको छ। बिदा हटाइए पनि दिवस भने वर्षेनी मनाउने गरिएको छ। सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल र तिनका नेताहरू यो दिवसमा प्रत्यक्ष रूपमा सहभागी भएको भने पाइएन। राष्ट्रिय प्रजातन्त्र पार्टी र केही स्वतन्त्र समूहहरू भने सक्रियपूर्वक सहभागी भएको पाइयो। छरिएर रहेको साना राज्यलाई एकत्रित गरी एकीकृत नेपाल बनाइएको र स्वतन्त्र मुलुकको नागरिकको रूपमा शिर ठाडो पारेर नेपाली भनी बाँच्न पृथ्वीनारायण शाहको ठूलो योगदान रहेको नागरिकहरू बताउँछन्।
विश्वले मानेको एउटा हिन्दू राज्य नेपाल फाल्ने यी पार्टीका नेताहरू बेकार हुन्। यो देशमा यी पार्टीका नेताहरूले नेता भनेर यहाँ चाहिँ नेपाली जनतालाई झुक्क्याएर भोट लिएर नेपालको चारो सक्ने भन्दा अरू छैन।
आज देश कता गएको छ, के भइराखेको छ, लावारिस रूपमा राष्ट्र रहेको छ। यो राष्ट्रको लागि, यो देशको लागि, यो नेपालीको लागि, अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचानको लागि पनि पृथ्वीनारायण शाहको जो एकताको प्रतीक, राष्ट्र राज संस्था राष्ट्रिय एकताको प्रतीक, अनेकतामा एकता राज संस्थाको विशेषता भन्ने कुरालाई प्रमाणित गराउने आम नेपालीको धारणा छ।
पृथ्वीनारायण शाह बिना स्वाधीन सार्वभौम आधुनिक राष्ट्रका रूपमा विश्व मानचित्रमा नेपाल उभिनै नसक्ने भएकाले उहाँको योगदानको कदर गर्नुपर्ने शाहका अनुयायीहरू बताउँछन्।
भए बसिया नेपाल संहिता झन् सातवटा टुक्रा बनाउन खोजेका छन्, तर त्यो सातवटा टुक्रा भए यो नेपालै हो। त्यो संहिताको चाहिँ यस्तोमा चाहिँ हाम्रो त्यति राम्रो लागेको छैन।
यो देशलाई जसरी पृथ्वीनारायण शाहजीले राजाले यो निर्माण गर्नुभयो, त्यसरी नै हामीले यो राज्य माथि पुर्याउने र यो राज्यलाई थाम्न सक्नु हाम्रो मूल कर्तव्य हुने जानेछ भन्ने यो राष्ट्रवादीहरू जम्मा भएका छौँ। राजा पृथ्वीनारायण शाहले उठाउनु भएको उद्देश्यलाई हामीले परिपूर्ति गरेर नेपालीत्व कायम हुनुपर्छ भन्ने हाम्रो उद्देश्य छ।
पृथ्वीनारायण शाह भएकोले नै नेपाल हुन पाएको भन्दै मुलुकको जन्मदाताको जन्मदिनमा बिदा नदिएको भन्दै सहभागीहरूले असन्तुष्टि व्यक्त गर्दै केहीले नाराबाजी समेत गरेका थिए।
त्यसको जन्मदिनको दिन नेपाल सरकारले जुन उदासीनता देखाएको छ, बिदा पनि नदिने, यसलाई एकता दिवसको रूपमा नमनाउने उदासीनता देखाएको छ, यो चाहिँ दुर्भाग्यपूर्ण हो। म आजको दिनमा नेपाल सरकारलाई के भन्छु भने तपाईँहरू जसले आज यो राष्ट्रको जन्म दिएको छ, त्यो राष्ट्रको जन्म दिने मान्छेको, त्यो राष्ट्रको जन्म दिने नेताको त्यसको जन्मदिनलाई मनाउनुहोस्, त्यो जति सक्यो चाँडो मनाउनुहोस्। त्यही नै तपाईँले नेपालको राष्ट्रिय एकताप्रति तपाईँहरूले सम्मान गरेको ठहरिनेछ।
जसको कारणबाट आज हामीले आफूलाई नेपाली भन्न पाएका छौँ। उहाँ हुनु नभएको भएदेखि यो मुलुकको एकीकरण हुँदैन थियो। उहाँले एकीकरणको सपना सुरु गर्नुभयो र त्यसले पूर्ण रूप बहादुर शाहको पालिमा लियो र त्यो नेपाल त्यो बेला नबनेको भए छरिएर रहेको चाहिँ राज्यहरू 2200 2400 जस्तो किराँतको भएर रहेको भएदेखि ब्रिटिस साम्राज्यवादले हामीलाई खाइसक्थ्यो।
राष्ट्रिय एकताका लागि कतिपयले हिन्दू राज्य नेपाल हुनुपर्नेमा समेत जोड दिएका थिए। संघीयताको नाममा 7 टुक्रा प्रदेश बनाएर गणतन्त्रमा मुलुक झन कमजोर भएको कतिपयले गुनासो समेत गरे। शाह वंशको इतिहास एकत्रित गरी देश चलाउनु पर्नेमा उनीहरूको जोड थियो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब पृथ्वीनारायण शाह त्यो व्यक्तित्व हो जसको कारणबाट आज हामीले आफूलाई नेपाली भन्न पाएका छौँ। उहाँ हुनु नभएको भएदेखि यो मुलुकको एकीकरण हुँदैन थियो। उहाँले एकीकरणको सपना सुरु गर्नुभयो र त्यसले पूर्ण रूप बहादुर शाहको पालिमा लियो र त्यो नेपाल त्यो बेला नबनेको भए छरिएर रहेको चाहिँ राज्यहरू 2200 2400 जस्तो किराँतको भएर रहेको भएदेखि ब्रिटिस साम्राज्यवादले हामीलाई खाइसक्थ्यो। त्यसैले नेपाल बचाउने नेपालको पिता, राष्ट्रपिता चाहिँ पृथ्वीनारायण शाह हो।
जस्तो पृथ्वीनारायण शाहको पालामा देश एकीकरण भएर एउटा थियो, अहिले देश सङ्घीयतामा गइसकेको छ, कसरी लिनुभएको छ?
अहिले के अरे
देश सङ्घीयतामा गएको छ नि।
अब देश सङ्घीयतामा गएको हो भने चाहिँ राष्ट्र विखण्डन भएको होइन, सङ्घहरू पनि राष्ट्रको अङ्ग हुन्। अब संविधानमा सङ्घको भूमिका चाहिँ राम्ररी सुस्पष्ट गरिएको छैन। उनीहरू चाहिँ यो राष्ट्रको एक अङ्ग हुन्, तर उनीहरूको पृथक अधिकार छ भनेर चाहिँ देखाउन सक्नुपर्छ।
देशको नेपालको राष्ट्र निर्माता हुनुहुन्छ। जस्तो अमेरिकामा जर्ज वासिङटनले राष्ट्र खडा गरे, त्यस्तै पृथ्वीनारायण शाहले त्यही बेलामा नेपालमा चाहिँ सबै नेपालीलाई जमेटेर खडा गर्नुभयो। त्यसैले हामी अहिले के भन्छौँ भने यो जसले आफ्नो राष्ट्रको निर्माण गर्यो, एकता लिएर निर्माण गर्यो, त्यसको जन्मदिनको दिन नेपाल सरकारले जुन उदासीनता देखाएको छ, बिदा पनि नदिने, यसलाई एकता दिवसको रूपमा नमनाउने उदासीनता देखाएको छ, यो चाहिँ दुर्भाग्यपूर्ण हो। म आजको दिनमा नेपाल सरकारलाई के भन्छु भने तपाईँहरू जसले आज यो राष्ट्रको जन्म दिएको छ, त्यो राष्ट्रको जन्म दिने मान्छेको, त्यो राष्ट्रको जन्म दिने नेताको त्यसको जन्मदिनलाई मनाउनुहोस्, त्यो जति सक्यो चाँडो मनाउनुहोस्। त्यही नै तपाईँले नेपालको राष्ट्रिय एकताप्रति तपाईँहरूले सम्मान गरेको ठहरिनेछ। त्यही हो।
हजुर, जस्तो अहिले केही पक्षले चाहिँ राजा आऊ देश बचाऊ भन्ने जस्तो भनिरहेको छ, अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ हाम्रो देशलाई चाहिँ कतिको खाँचो छ?
होइन, हेर्नु, संसारमा अरू देशमा पनि, बेलायतमा पनि छन् राजा, जापानमा पनि छन्, एउटा सेरिमोनियल रूपमा, आलङ्कारिक रूपमा नेपालको एकताको प्रतीकको रूपमा रहनु नेपालको लागि उपयुक्त छ भन्ने हाम्रो धारणा हो। तर आलङ्कारिक रूपमा एउटा उपस्थितिको लागि शासन गर्ने जनताले हो, आजको युगमा जनताले शासन गर्ने हो, त्यसमा कुनै शङ्का छैन।
अब एउटा कस्तो यो त महान व्यक्तित्व, नेपाली भएर बाँच्नलाई, नेपाल भएर बाँच्नलाई सिकाउने सर्वप्रथम व्यक्ति उहाँ नै हो। भनौँ न, श्रीपाद बडा महाराज सरकारबाट यो नेपाल एकीकृत नगरी बस्या भए हामी नेपाली भएर कहाँ बाँच्न सक्थ्यौँ होला। यो टुक्रा टुक्रा फिजेर बसेको देश नेपाल राष्ट्र एउटै चाहिँ नि नेपाल अधिराज्यको लागि उहाँले चाहिँ जुन प्रयास गरिबक्स्यो र उहाँका चाहिँ सन्ततिहरूले त्यसलाई झन् बढाउँदै गइबसेको थियो होइन। त्यो जस्तो उहाँ यस्तो महान राजाको चाहिँ जन्म जयन्ती मनाउनु पाउनु त हाम्रो अहोभाग्य हो।
हजुर, पहिला देश एकीकरण थियो, मुलुक एकीकरणमा थियो, अहिले मुलुक सङ्घीयतामा गइसकेको छ, कसरी हेरिरहनु भएको छ?
यो सङ्घीयता भन्ने कुरा सुन्नु, सङ्घीयता भने नेपाल त एउटै छ नि। यो सङ्घीयतालाई झन् टुक्रा टुक्रा पार्ने काम भएन। एकीकृत भएर बसिया नेपाल सङ्घीयता गरेर झन् सातवटा टुक्रा बनाउन खोजेका छन्, तर त्यो सातवटा टुक्रा भए यो नेपालै हो। त्यो सङ्घीयताको चाहिँ यस्तोमा चाहिँ हाम्रो त्यति अब राम्रो लागेको छैन। नेपाल एउटै हुनुपर्छ, सिङ्गो नेपाल हुनुपर्छ। सिङ्गो नेपाल पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हामीले मनन गरेर उहाँको चाहिँ ठुलो एउटा योगदानको कदर गरेर उहाँप्रति आज श्रद्धाञ्जली अर्पण गर्नलाई यहाँ सबै जम्मा भएको छन्। अहिले ठाउँ ठाउँमा जम्मा भइरहेछन्। ठाउँ ठाउँमा अहिले मैले हेरेर आएँ, त्यहाँ भोजन गृहमा जम्मा भएको छ, रत्नबारमा जम्मा भइरहेको छन्, यहाँ भद्रकाली जम्मा भएको छ। एउटा विशाल समूह चाहिँ यहाँ सरकार बडा महाराज सरकारलाई एउटा उहाँहरूको चिर शान्तिको कामना गर्नलाई आउँदैछन्।
जस्तो पहिला मुलुक बलियो थियो कि अहिले छ, कस्तो कसरी हेरिरहनु?
पहिला मुलुक बलियो थियो, अहिले मुलुकै छ कि छैन भन्ने भइसक्यो। नेपाल कहाँ छ भन्यो भने त्यो अब एउटा कुरा कस्तो हुन्छ भने पहिला पहिला एउटा उखान छ बुढापाकाको हो, म पनि हुन त बुढा भइसकेको छु, राजा नभए मुलुक भनेर भन्छ नि, राजा नभए मुलुक अब यस्तै हुन्छ अवस्था भन्दा यो अहिले अवस्था त्यस्तै छ। अहिले भजाभुङ्ग छ। अब यसलाई हामीले के भन्नु, त्यो त स्वयं जानकार हो, हजुरहरू नै भइबक्सिन्छ।
यो राष्ट्रको धरहरा हुन्, जसले यो राष्ट्रलाई निर्माण गरे। आज उनैको सिद्धान्तलाई एक प्रकारले अथवा वामपन्थी सरकारले यस्तो हेला गरेको छ, जसको राज्यमा उसले राज्य चलाइराखेको छ। त्यसकारणले हामी राष्ट्रवादीले यो नेपाल र नेपालीको शिरोधर हाम्रो पृथ्वीनारायण शाहलाई मानेर हामीले यो राष्ट्रलाई अगाडि बढाउन राष्ट्रवादीहरू जम्मा भएका छौँ। त्यसकारणले उहाँको जुन उपदेशहरू छन् त्यसको आधारमा यो राष्ट्रलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले यत्र राष्ट्रवादी समूह जम्मा भएका छन्। तर विभिन्न प्रकारले हामीले यो राष्ट्रलाई जसरी हुन्छ राष्ट्रवादित्वको आधारमा यो राष्ट्रलाई राष्ट्र चलाउनुपर्छ भन्ने उद्देश्यले हामी जम्मा भएका छौँ। र यो देशलाई जसरी पृथ्वीनारायण शाहजीले राजाले यो निर्माण गर्नुभयो, त्यसरी नै हामीले यो राज्य माथि पुर्याउने र यो राज्यलाई थाम्न सक्नु हाम्रो मूल कर्तव्य हुने जानेछ भन्ने यो राष्ट्रवादीहरू जम्मा भएका छौँ।
जस्तो पृथ्वीनारायण शाहको उहाँको सन्देश चाहिँ राष्ट्रलाई एकीकरण गर्नुपर्छ भनेर उहाँले नै दुःखले आर्जेको हो होइन।
र
अब जस्तो यो समयमा देश सङ्घीयतामा गइसकेको छ होइन, अब यहाँहरूको सोच के होस्, अब सङ्घीयतामै देश चलिरहोस् भन्ने छ कि हामीले फेरि एउटा राष्ट्र, सिङ्गो राष्ट्र बनाउनुपर्छ भन्ने सोच छ?
जुन उहाँको उद्देश्य हो, जहाँ उहाँले बनाउनु भयो 2400 2600 राजा 52 राजा राज्यहरूलाई एकीकृत गर्नुभयो। आज त्यसलाई टुक्रा टुक्रा पारेर लानु भनेको यो राष्ट्रलाई फेरि भाँचितमा लानु र दुर्भाग्यमा लानु, टुक्रा पारेर तपाईँ हामी नेपाल र नेपाली नरहनुको मेन उद्देश्य हो। यो सङ्घीयता रहन सक्दैन, राख्न पनि हुँदैन। नेपाली जनताले यसलाई मनन गरेर यसलाई चाँडै फालेर यो जुन राजा पृथ्वीनारायण शाहले उठाउनु भएको उद्देश्यलाई हामीले परिपूर्ति गरेर नेपालीत्व कायम हुनुपर्छ भन्ने हाम्रो उद्देश्य छ र यही हिसाबले हामी जम्मा भएका छौँ।
पृथ्वीनारायण शाहले 24 राज्य एकत्रित नगरेको भए हामी नेपाली भएर यहाँ बस्न पाउने थिएनौँ होला। अहिले यसलाई नेपालको संयुक्त गर्दा विदेशी चलखेलबाट नेपालमा अहिले राजाको अपमान भएको छ, तर जनताले बुझेका छन्। तपाईँहरू मिडियाहरूले यथार्थ रूपमा प्रकाशमा ल्याइदिनुहोस्। यी हाम्रा नेपालका राज्य चलाउने पार्टीहरूलाई विदेशीको चारो खाएर रोग लागेको छ। यी रोगहरू अन्त्य नगरिकन नेपालको भलो हुन सक्दैन। त्यसो हुनाले तपाईँहरूले एउटा इन्तिजाम गरेर के गर्नुहोस् भने यहाँ जम्मै विश्वले मानेको एउटा हिन्दू राज्य नेपाल फाल्ने यी पार्टीका नेताहरू बेकार हुन्। यो देशमा यी पार्टीका नेताहरूले नेता भनेर यहाँ चाहिँ नेपाली जनतालाई झुक्क्याएर भोट लिएर नेपालको चारो सक्ने भन्दा अरू छैन। तपाईँहरूले एउटा कुरो ख्याल गर्नुहोस्, नेपालमा जहिलेसम्म राज संस्थाको अस्तित्व फेरि फर्कँदैन नेपाल भन्ने रहन गाह्रो पर्ला। अहिले हामीले हेर्दा एकापट्टि चीन, एकापट्टि भारत, आज दुई ढुङ्गाको तरुल नेपाल, आज जम्मै चाहिँ सारा विश्वले मानेको एउटा हिन्दू राज्य नेपाल। राजा महेन्द्रले 1957मा हो जस्तो मलाई लाग्छ संयुक्त राष्ट्रसङ्घमा एउटा हिन्दू राज्य नेपाल भनेर संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएको नेपाललाई आज यी नेपालमा यी विदेशीका इसाराबाट विदेशीको चारो खाएर क्रिस्चियनको डलर खाएर आज हिन्दू धर्मलाई नाश गर्नलाई यहाँ यिनीहरू चाहिँ जो सक्रिय भएका छन्। यसको विरुद्धमा चेतनशील नेपाली, रोग नलागेका नेपालीहरू जागेर यिनलाई यहाँबाट कालो पानी नतारिकन नेपालको उद्देश्य राम्रो हुँदैन। मेरो भन्नु यति नै हो।
आज सम्पूर्ण नेपालीहरूले पवित्रताका प्रतीक, राष्ट्रिय एकताका प्रतीक श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको जन्मजयन्तीको उपलक्ष्यमा भेला भएर नेपालको इतिहासलाई अङ्कित गर्ने भावनाले प्रेरित भएर आज देशवासीले शाहवंशको इतिहासलाई एकत्रित गराएर सबै नेपाली बाँच्नु परेको छ, बच्नु परेको छ भन्नेको ज्वलन्त उदाहरण दिनको लागि यहाँ भेला भएका सम्पूर्ण आम नेपालीको माग छ। आज देश कता गएको छ, के भइराखेको छ, लावारिस रूपमा राष्ट्र रहेको छ। यो राष्ट्रको लागि, यो देशको लागि, यो नेपालीको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचानको लागि पनि पृथ्वीनारायण शाहको जो एकताको प्रतीक, राष्ट्र राज संस्था राष्ट्रिय एकताको प्रतीक, अनेकतामा एकता राज संस्थाको विशेषता भन्ने कुरालाई प्रमाणित गराउने आम नेपालीको धारणा छ, आम नेपालीको भावना छ। आज नेपाल के भइरहेछ, कता भइरहेछ, कहाँ छ भन्ने कुराको यकिन गर्न सक्ने त्यो धारणा पनि आज विडम्बना भइसकेको छ।
कुन चाहिँ दिव्य उपदेश चाहिँ अहिले चाहिँ सम्झिन चाहनुहुन्छ पृथ्वीनारायण शाह?
पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेको स्थानीय रूपमा, राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो एउटा ग्रन्थको रूपमा अङ्ग्रेजहरूको बाइबल जस्तो, ओल्ड टेस्टामेन्ट जस्तो, अनि हाम्रो गीता जस्तो सबैले चिन्तन मनन गरी यसलाई अध्ययन गर्यो भने नेपाल के हो, नेपाली को हुन् र हामीले के गर्नुपर्ने हो, कसरी नेपाललाई बचाउनु पर्ने हो, हाम्रो राष्ट्रियतालाई जोगाउनेको धारणा कसरी रूपरेखा अङ्कित गर्ने हो। आज नेपाल नेपालीको लागि शाहवंशको इतिहास टुङ्गिएर गयो भने हामी हेर्दैछौँ हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सम्पूर्ण धर्म नाश गरेर नेपालको पहिचानलाई गुमाउने त्यो प्रक्रियाको अभियान चलाउनेहरूको लागि आजको दिन ठुलो नेपालीहरूको चुनौतीको रूपमा आइराखेको छ। यही नै नेपालको चुनौती हो, यही नै नेपालीहरूको चुनौती हो कि पृथ्वीनारायण शाहलाई पक्ष विपक्षमा अनेक किसिमका धारणामा यो एउटा योद्धा हो, यो एउटा नाशक हो, यो एउटा जनताहरूलाई शोषण गर्ने प्रतीक हो भनेर जुन विपक्षको रूपमा अहिले मानिसहरूले निजी स्वार्थले प्रेरित भएका व्यक्तिहरूले आलोचना गरेका छन्, त्यो बिल्कुल झुट हो, त्यो बिल्कुल निराधार हो, होपलेस बेसलेस कुरा हो। त्यसकारण हामीले सम्झनु पर्यो, यदि नेपाल नेपाली भन्न चाहेको छ भने, नेपालीहरूको धारणालाई जीवित राख्न चाहन्छ भने यो देशमा पृथ्वीनारायण शाहलाई बिर्सनु भनेको नेपाललाई बिर्सनु, नेपालीलाई बिर्सनु, राज संस्था त्यसैको प्रतीक हो। श्री पाँच भन्ने शब्दले श्री पाँच महाराज ज्ञानेन्द्र पृथ्वीनारायण शाहका वंशज, आर्य संस्कृतिका अनुयायी, हिन्दू धर्मावलम्बी श्री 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 पाँच महाराज सरकारलाई सम्बोधन गरेको सम्झनु पर्यो। शाहवंशको इतिहासलाई जीवित गर्नु पर्यो। यही नै नेपालीहरूको जित, नेपालीहरूको विजय, नेपालीहरूको अस्तित्व कायम गर्ने एउटै मात्रै धारणा यही हो भन्ने कुरा तपाईँको अगाडि प्रस्तुत गरेँ मैले।